अनि यो लङ अवेटेड पेन्डिङ भेटघाट थियो हैन। यो भेटघाट आवश्यकता पनि थियो, देशको आवश्यकता पनि थियो। यो भेटघाट सबैले भेटोस् भन्ने नै थियो। रवि दाईको पनि निस्केर आएपछि सबै पक्षसँग कुराकानी गर्ने अवस्थामा आज यो भेटघाट भएको हो। र यो भेटघाट चाहिँ हाम्रोले लगभग लगभग 1-2 महिना अगाडिदेखि नै जब बाहिर आउनुहुन्छ एउटा भेटघाट चाहिँ हुनुपर्छ भन्ने हाम्रो चाहिँ सबैको आशा पनि थियो। त्यही आशा अनुरूपको एउटा सामान्य भेटघाट हो।
यो भेटघाट कसरी सम्भव भयो?
यो अब एकअर्काले एकअर्कासँग भेट्नुपर्छ र देशका आवश्यकता बुझेका मान्छेहरूको भेटघाट एकदम यो त्यही आवश्यकताको उपज हो।
जसरी बालेन शाहलाई प्रधानमन्त्री बनाउने जुन बाहिर समाचार माध्यम आइरहेका छन् होइन, यो के हो, सत्य कति छ?
त्यस्तो कुराहरू केही पनि खासै केही पनि कुरा भएको होइन। एउटा सौहार्दपूर्ण एउटा राम्रो इन्भाइरोमेन्टमा देश बनाउनुपर्छ, मिलेर जानुपर्छ भन्ने कुराको हो। र सन्देश के हो भने दुईजना मिलेर जाने हो, अब अगाडि बढ्ने हो, देशलाई प्राथमिकतामा राख्ने हो। रवि बालेन मिलेर अब यो देश बनाउनुपर्छ भन्ने हो, सन्देश यति हो।
आज जसरी
जस्तो लामो वार्ता भयो नि असिमजी, अलिकति भनिदिनुहोस् न, किन धेरै नै लामो 7 घण्टा 8 घण्टा बस्नुभयो, के के भयो कुराहरू?
एउटा दाजुको एउटा भाइको एक ठाउँमा बसेर एउटा सामान्य गफगाफ, एकअर्काका पीडा, एकअर्काका दुःख, एकअर्काका भावना, एकअर्काको कुराकानी, यति सबै कुराहरू चाहिँ भएको हो। र यो लेभलमा यसरी चाहिँ दुईजना कहिले बस्न पनि पाएका थिएन योभन्दा अगाडि पनि, किनभने मेयर साहब आफ्नो महानगरमा व्यस्त हुनुहुन्थ्यो, रवि दाईको आफ्नो कारागारमा धेरै हुनुभयो, त्योभन्दा अगाडि पनि सरकारमा हुनुहुन्थ्यो र यसरी दाजुभाइको हिसाबले यसरी बस्ने मौका पनि जुरेको थिएन। त्यो मौका जुर्दाखेरि एकअर्कासँग चाहिँ सौहार्दपूर्ण तरिकाले भेटघाट हुँदाखेरि लामो भएको मात्रै हो, अरू त सामान्य भेटघाट।
भनेको यो संजोग चाहिँ तपाईँले नै जुराउनु भयो तपाईँकै पहलमा।
यो सबैको भनौँ न, सबैको यो आवश्यकता देशकै थियो।
अब यसमा कुलमानजीहरू पनि बिस्तारै जोडिँदै जानुहुन्छ, छलफल हुँदै जान्छ कि के हुन्छ अब?
त्यो यस्तो हो, देशको भावना बोकेर हामी आएको हो नि त। हिजोको दिनमा पनि हामी आफ्नो सबै, रवि दाई आफ्नो व्यक्तिगत फिल्डमा हुनुहुन्थ्यो, हामी आफ्नो थियौँ, मेयर साहब आफ्नो फिल्डमा हुनुहुन्थ्यो। हामीले यो आवश्यकताले गर्दाखेरि नै यहाँ भइरहेको हो नि त। त्यही भएर देशलाई आवश्यक परेका मान्छेहरू सबै एक ठाउँमा आएर अगाडि बढ्ने नै कुराहरू हो होइन। त्यसैको एउटा श्रृङ्खला हो आज र एकदमै सुखद अन्त्य भएको छ आजको दिनको होइन। त्यसले गर्दाखेरि अब आउने दिनहरूमा अझ सुखद कुराहरू नै हुन्छन्।
भनेको यो निरन्तर हुन्छ, यो नै फर्स्ट एन्ड लास्ट चाहिँ होइन।
उहाँहरूको एकदमै आत्मीयताका साथ भेटघाट गर्नुभएको छ र यसलाई कन्टिन्यू नै राख्ने, जारी नै राख्ने र मिलेरै अघि बढ्ने भन्ने नै कुरा हो। हस् हस् हस्।
आजको भेटघाटबाट कुनै निर्णयहरू टुङ्गो लागेको अथवा यो भएको
त्यस्तो कुनै निर्णय त्यस्तो।
होइन, निर्णय के होइन, मैले भने नि एकदम व्यक्तिगत सौहार्दपूर्ण तरिकाको भेटघाट हो।
भन्ने केही छ?
त्यस्तो केही त्यो जुन
जस्तो व्यक्तिगत भए पनि आज तपाईँकै यो एउटा तपाईँको ठुलो भूमिका छ उहाँहरूलाई मिलाउनु, होइन? हुन त जुन जेनजी आन्दोलनकै दिनबाट नै तपाईँले त्यो खालको भूमिका खेल्नु भएको थियो, किनकि संसद पदबाट पहिलो राजीनामा दिने व्यक्ति तपाईँ नै हो र यो संसद पुनर्स्थापना हुनुहुन्न भन्ने व्यक्ति पनि तपाईँ हुनुहुन्छ जस्तो लाग्छ अहिले पनि राजसभाबाट। मैले भन्न खोजेँ चाहिँ यत्रो योजना बनिसकेपछि जेनजीको चाहना त कुनै हालतमा रवि र बालेन मिलोस् भन्ने छ नि, त्यो सम्भावना छ कि छैन?
त्यही सम्भावनाको उपज त हो नि आजको यो भेटघाट। हामी यो देशले के भनिरहेछ भने रवि र बालेन एक ठाउँमा आउनुपर्छ भनेर त यो देशको मागै हो। हाम्रो आफ्नो पर्सनल पनि त्यही नै हो, देशले चाहेको पनि त्यही हो। त्यसैको एउटा श्रृङ्खलाको रूपमा हामी निरन्तर महिनौदेखि यसमा अभ्यासमा थियौँ र त्यही भएर आज उहाँहरू एक ठाउँमा हुनुहुन्छ र अगाडि पनि मिलेर जाने नै कुरा छ। मैले यति नै
जस्तो उहाँहरू एउटै गाडीमा पनि यात्रा गर्नुभयो, एउटा राम्रो सन्देश, होइन?
त्यसैलाई पनि एउटा सन्देशको रूपमा मानौँ। यसरी नै अब अगाडि यो अब यो एउटै गाडीमा यसरी नै अगाडि बढ्छ, त्यसरी नै बुझौँ न।
अब एउटै गाडीमा अगाडि बढ्नुहुन्छ।